पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको छवि मुख्यतः दुईवटा जग्गा घोटाला प्रकरणले धमिलो बनेको देखिन्छ। एउटा ललिता निवास जग्गा प्रकरण, अर्को पतञ्जली जग्गा प्रकरण। यी दुईवटा जग्गा घोटाला प्रकरणमा माधव नेपालले अख्तियारलाई बयान समेत दिइसकेका छन्। तर माधव नेपालहरू विगतको राजा महाराजाहरूभन्दा कम छैनन्। नेपालमा गणतन्त्र आउनु अघि राजा महाराजाहरूमाथि प्रश्न समेत गर्न नपाइने संविधान थियो। तर अहिले माधव कुमार नेपालहरूमाथि पनि आवश्यक अनुसन्धान गरेर दोषी देखिए कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अख्तियारी प्राप्त छैन। जग्गा घोटाला काण्डमा माधव नेपालको बदमासी कुन हदसम्मको हो, उनीहरूमाथि अनुसन्धान गरेर आवश्यक कारबाही प्रक्रिया अघि बढाउन कुन कानुन बाधक बनिरहेको हो? के प्रधानमन्त्रीको कुर्सीमा बसेर गरिएका निर्णयहरूमा अनुसन्धान नै हुन सक्दैन? दोषी देखिए कारबाही नै हुन सक्दैन?
और हेल्थ में एक बड़ी सेवा पतंजलि करने वाला है।
माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ।
कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन,
उहाँलाई पुरा पुरा सपोर्ट हुनेछ भन्न चाहन्छु।
कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन।
कडा खालको चाहिँ जवाब के मलाई स्पष्टीकरण आयो है, त्यो हदसम्मको कडापन चाहिँ हुनु जरुरी थिएन।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। 2066 साल जेठ 9 गतेदेखि 2067 साल माघ 23 गतेसम्म माधव कुमार नेपाल यो देशको प्रधानमन्त्री बनेका थिए। यो मन्त्री परिषदमा तत्कालीन नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका अरू साना राजनैतिक दलहरू सहभागी थिए। यो मन्त्री परिषदमा नेकपा एमालेकै डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री थिए। यो कार्यकालमा माधव कुमार नेपालले दुईवटा गल्ती गरेका छन्, त्यो पनि नेपालको ऐन, नियम, कानुन सबैलाई घाममै सुकाएर। नेपालको कानुन नै हातमा लिने प्रयास हुँदा समेत उनीहरूमाथि किन कारबाही हुन सक्दैन, उनी किन ढुक्क छन्, त्यसबारे एकैछिनमा चर्चा गरौँला। त्यसअघि पतञ्जली जग्गा प्रकरणमा माधव नेपालको बदमासीबारे चर्चा गरौँ। 2066 साल माघ 18 गते माधव कुमार नेपालको नेतृत्वमा मन्त्री परिषद बैठक बस्छ। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले भनेअनुसार नै यो मन्त्री परिषद बैठकले उद्योग खोल्ने शर्तसहित बनेपामा 815 रोपनी जग्गा खरिद गर्न अनुमति दिन्छ। यो अनुमति पाएसँगै पतञ्जलीले काभ्रेमा 593 रोपनी 5 आना 1 दाम 1 पैसा जग्गा खरिद गर्छ। मन्त्री परिषदबाट यो निर्णय गराउन पतञ्जलीले राजनीतिक र प्रशासनिक शक्ति प्रयोग गरेको देखिन्छ। तर यसरी जग्गा खरिद गरेको एक महिना नपुग्दै अर्को खेल सुरु हुन्छ। माधव नेपालले मन्त्री परिषदबाटै निर्णय गराउन जग्गा खरिद गर्न अनुमति दिएको एक महिना नपुग्दै पतञ्जलीले तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई पत्र लेख्दै हदबन्दी छुटमा किनेको जग्गा बिक्री गर्न पत्र लेख्छ। पत्रमा भनिएको छ, हदबन्दी छुटको जग्गा बिक्री गरी अरू ठाउँमा त्यही मूल्य र त्यही अनुपातका अन्य स्थानमा जग्गा खरिद गर्नु परेकोले संस्थाको मूल उद्देश्य अनुरूप सञ्चालन गर्नका लागि जग्गा बिक्री र सट्टापट्टा गर्ने उद्देश्यले आदेश गरिदिनु हुन माननीय ज्यू समक्ष सादर अनुरोध गर्दछु। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका सञ्चालक शालिग्राम सिंहले यतिको सादर अनुरोध गरिसकेपछि मन्त्री श्रेष्ठले पनि फागुनको 17 गते नै तोक आदेश लगाइदिएको देखिन्छ। मन्त्री श्रेष्ठले यति हतार गरेर तोक आदेश किन लगाएका थिए होलान्? तोक आदेश लगाउनुभन्दा पहिले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई सोधिएको थियो कि थिएन होला? पक्कै पनि सोधिएको थियो। माधव कुमार नेपालको ग्रीन सिग्नल पाएर नै मन्त्री श्रेष्ठले तोक आदेश लगाइदिएको प्रमाण तपाईले एकैछिनमा देख्न सक्नुहुन्छ। तोक आदेशसँगै विभागीय मन्त्रीले 2066 साल चैत 1 गते पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दीभन्दा बढी जग्गा बेचबिखन गरी सट्टापट्टा गर्न स्वीकृत गर्छ भने भूमि सुधार तथा व्यवस्था मन्त्रालयले यही निर्णय सदर गरिदिन मन्त्री परिषद बैठकमा पेश गर्ने प्रस्ताव गर्छ। प्रस्तावमा भनिएको छ, पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको नाममा काभ्रे पलाञ्चोक जिल्ला नसिका स्थान गाविस साँगा महेन्द्र ज्योति गाविस र चलाल गणेश स्थान गाविसमा दर्ता भएका जग्गाहरू बिक्री गरेर सोही क्षेत्रफल बराबरको जग्गा अन्य उपयुक्त स्थानमा खरिद गर्न स्वीकृति दिने। भूमि सुधार तथा व्यवस्था मन्त्रालयले यस्तो निर्णयसहित मन्त्री परिषदमा पेश गरेसँगै माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले पनि आँखा चिम्म गरेर यो निर्णयलाई सदर गरिदिएको देखिन्छ। हदबन्दीभन्दा बढी जग्गा खरिद गर्नका लागि स्वीकृति दिएको माधव नेपाल नेतृत्वको सरकारले अब 1.5 महिनामै अर्को बैठक बसेर बेचबिखन गरी सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गर्छ। 2066 साल चैत 6 गते मन्त्री परिषद बैठक बसेर।
पतञ्जली योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा बेचबिखन गरेर सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। निर्णयमा भनिएको छ, बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा मिति 2066 साल माघ 18 को विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने। अब यहाँनिर जुन प्रयोजनका लागि भनेर हदबन्दी छुट दिएको थियो त्यस विपरीत जग्गा बिक्री गर्न नपाइने भन्दै भूमि सुधार तथा व्यवस्था विभागका तत्कालीन महानिर्देशक केशर बहादुर बानियाले मन्त्री परिषद बैठकको निर्णयमा नै प्रश्न उठाएका थिए। 2066 साल चैत 17 गते भूमि सुधार मन्त्रालयलाई सम्बोधन गर्दै उनले मन्त्री परिषदले जग्गा बिक्री गर्न दिएको निर्णयको थप व्याख्या गरिदिन भनेका थिए। तर त्यसरी प्रश्न उठाउने विभागका महानिर्देशक बानियाको पत्रलाई रद्दीको टोकरीमा फालेर भोलिपल्ट नै चैत 18 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल आफै हाम फालेर धुलीखेल पुगेर पतञ्जलीको शिलान्यास गरेका थिए। शिलान्यास कार्यक्रममा भारतका योगी रामदेव र आचार्य बालकृष्ण पनि आएका थिए। एकातिर कानुनमाथि नै धावा बोलेर जग्गा खरिद गर्नेदेखि बिक्री गर्नेसम्मको काममा साथ दिने, उता भारतका योगी रामदेव र आचार्य बालकृष्णसँग कुममा कुम मिलाएर शिलान्यास गर्न धुलीखेल पुग्ने। के यो कामका लागि सानोतिनो स्वार्थले मात्रै काम गरेको होला र? यसरी सरकारको निर्णयमाथि नै प्रश्न उठाउने तत्कालीन महानिर्देशक केशरबहादुर बानियालाई उल्टै 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरणमा भनिएको छ, निर्णय कार्यान्वयनतर्फ आवश्यक कारबाही नगरी उक्त विषयमा नेपाल सरकारको निर्णयलाई चुनौती दिने गरी कानुनी आधार समेत माग गर्नु पदीय मर्यादा विपरीत गई महानिर्देशक जस्तो मर्यादित एवं जिम्मेवारीपूर्ण पदमा रहेर तपाईँले यसरी मन्त्रालयलाई पत्राचार गर्न नमिल्ने भएकोले यस्तो मर्यादा विपरीतको काम किन गर्नुभएको, तपाईँलाई कारबाही किन नगर्ने? यो पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्नुहुन नेपाल सरकारको मिति 2076 12/26 को निर्णयअनुसार अनुरोध छ।
मन्त्री परिषदबाट पास भएर निर्णय कार्यान्वयन गर्नु भन्ने चिठी चाहिँ मात्रै एकैचोटि विभागमा आयो। सुरुमा काम कारबाही गरेर विभागले हुन्छ हुन्न के हो कसो भन्ने त मौकै पाएन नि त त्यहाँ। त्यो चाहिँ नि वर्तमान कानुन सम्मत छ या छैन भन्ने कुरो चाहिँ एकपटक मैले जेसुकै पर्ला रिस्कमा भए पनि उत्थान गर्नै पर्छ भन्ने हिसाबले मैले त्यहाँबाट चाहिँ नि मन्त्रालयलाई निर्देशन पाऊँ भन्ने एउटा पत्र पठाएँ।
अब यहाँनिर तत्कालीन महानिर्देशक बानियाले कानुनी प्रश्न उठाउँदा यसरी 24 घण्टे स्पष्टीकरण सोध्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारलाई अहिले भने आफैमाथि हातमा हत्कडी लाग्ने अवस्था आएको छ। कसरी माधव नेपालहरूलाई किन कारबाही गर्ने, के कारणले कारबाही गर्ने? के माधव नेपालहरूले कानुनभन्दा बाहिर गएर मन्त्री परिषद बैठकबाट निर्णय गराएका थिए? हो, भएको त्यही थियो। यो हो भूमि सुधार ऐन 2021। यो ऐनमा जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था गरिएको छ। अधिकतम 10 बिघा भन्दा बढी जग्गा राख्न नपाइने भनिएको छ। काठमाडौँ उपत्यका बाहेक सबै पहाडी क्षेत्रमा 70 रोपनी भन्दा बढी जग्गा कसैले पनि राख्न पाइँदैन। तर मन्त्री परिषदबाटै 815 रोपनी जग्गा खरिद गर्न दिने निर्णय भएको देखिन्छ। हदभन्दा बढीको यस्तो जग्गा बेच्न नपाइने भनेर यही ऐनको दफा 12 को गमा उल्लेख गरिएको छ। भनिएको छ, यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम खरिद गरेका जग्गा सम्बन्धित उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अरू कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाउने छैन। तर पतञ्जलीको हकमा मन्त्री परिषद बैठकबाट नै निर्णय गराएर बिक्री गर्ने काम भएको छ। मन्त्री परिषदलाई कसरी दुरुपयोग गरिएको थियो त्यसबारे जान्नका लागि यही दफाको उपदफाहरूलाई हेर्न सकिनेछ। बिक्री वितरण गर्न वा कुनै प्रकारको हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न नपाउने भनेर प्रावधान राखिएको, तर यहाँ तर शब्द राखेर मन्त्री परिषदलाई अधिकार प्रत्याभूत गरेर बिक्री वितरणमा बाधा पर्ने छैन पनि भनियो। उपदफा 2 मा भनिएको छ, स्थापित कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फर्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोग चलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ। तर विडम्बना के छ भने पतञ्जलीले बिक्री गरेको ठाउँमा अहिले धमाधम जग्गा प्लटिङ भइरहेको छ भने त्यसको सट्टामा पतञ्जलीले अन्यत्र जग्गा किनेर सट्टापट्टा वा स्थानान्तरण गरेको पनि देखिएन। यसको अर्थ सही मनाशयले जग्गा खरिद र बिक्रीको गतिविधि भएको थिएन भन्ने देखाउँछ। यहाँ ठुलै स्वार्थ समूह जोडिएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित भूमि व्यवस्था मन्त्रीदेखि मन्त्रालयका सचिवहरू समेतलाई राम्रैसँग प्रभावित पारेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई यो प्रकरणमा कुनै पनि कारबाही हुने देखिँदैन, किनभने रामदेवहरूलाई काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतको साथ छ।
एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा पुरा सहयोग हुनेछ। नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ।
त्यसकारण 3 in 1 बाबा रामदेव र आचार्य बालकृष्ण 3 in 1 हुनुभयो।
ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठूलो महत्त्व छ।
हमको भगवान ने सामर्थ्य दिया है तो सेवा के लिए दिया, और हेल्थ में एक बड़ी सेवा पतंजलि करने वाला है।
यो हदसम्मको मन्त्री परिषद बैठकबाटै निर्णय गराएर शङ्कास्पद गतिविधि गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले त्यसको 3 दिनपछि फेरि अर्को शङ्कास्पद निर्णय गराएका थिए। चैत 29 गते मन्त्री परिषद बैठक डाकेर ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाहरूलाई सुम्पिने निर्णय गराएका थिए। ललिता निवासको जग्गा भूमाफियालाई सुम्पने गरी भएको त्यो निर्णयलाई पनि हेरौँ। निर्णय नम्बर 33 मा भनिएको छ, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 4 बालुवाटारमा अवस्थित विशिष्ट व्यक्तिहरूको सरकारी निवास भवन परिसर क्षेत्रको जग्गा प्राप्त गरी विस्तार गर्ने। विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने नाममा नक्कली मोही र भूमाफियालाई ललिता निवासको जग्गा सट्टा भर्ना दिने निर्णय मन्त्री परिषद बैठकबाटै गराएकोमा अख्तियारको टोलीले माधव नेपालकै घरमा गएर बयान नै लिएको थियो। तर माधव नेपालमाथि अख्तियारले कानुनी प्रक्रिया पनि अघि बढाउन सकेन। ललिता निवास जग्गा प्रकरण र पतञ्जली जग्गा प्रकरण दुवैमा मुख्य निर्णयकर्ता माधव कुमार नेपालले उन्मुक्ति पाउने देखिन्छ, किनभने प्रधानमन्त्रीको हैसियतमा बसेर निर्णय गर्नेहरूमाथि आवश्यक अनुसन्धान गरेर कारबाही प्रक्रिया नै अघि बढाउन नमिल्ने यो देशको ऐन नियम र कानुन छ। त्यो कुन कानुन हो जसले माधव नेपालहरूमाथि सामान्य अनुसन्धान गर्न समेत मिल्दैन? आउनुहोस् कानुनको धारा उपधारा पल्टाएर हेरौँ। यो हो अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048, जुन ऐनको दफा 4 को खले भन्छ, मन्त्री परिषद बैठकले गरेका कुनै पनि निर्णय उप आवश्यक अनुसन्धान गरेर कारबाही गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छैन। लेखिएको छ, मन्त्री परिषद वा त्यसको कुनै पनि समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै पनि कारबाही गर्ने छैन। यसको अर्थ भनेको मन्त्री परिषदले जस्तोसुकै स्वार्थ राखेर नीतिगत रूपमा निर्णय गरेको भए तापनि यसमा अख्तियारले कुनै पनि अनुसन्धान र कारबाही गर्न नपाउने भन्ने हो। अर्थात् प्रधानमन्त्रीले मन्त्री परिषद बैठक मार्फत नीतिगत रूपमा नै भ्रष्टाचारजन्य गतिविधि गर्न पाइराख्छन्। जतिसुकै ठूलो नीतिगत भ्रष्टाचार गरिएको भए तापनि अख्तियारले न त आवश्यक छानबिन गर्न मिल्छ, न त उनीहरू विरुद्ध मुद्दा दर्ता गरेर आवश्यक कारबाही प्रक्रिया नै अघि बढाउन सकिन्छ। यो त कस्तो भयो भने गणतन्त्र आउनुभन्दा पहिले नेपालको संविधान 2072 जारी हुनुभन्दा पहिलेको 2047 सालको संविधानमा राजा महाराजा र उनका परिवारका सदस्यको आचरणको बारेमा समेत कहीँ कतै पनि बोल्न नपाइने विषय संविधानमा उल्लेख गरिएको थियो। उनीहरूमाथि अनुसन्धान गर्ने र कारबाही प्रक्रिया अघि बढाउने विषय त परको कुरा भयो। ठ्याक्कै त्यसै गरी गणतन्त्रमा महिनैपछि प्रधानमन्त्री फेरिने, ती प्रधानमन्त्रीहरूले जसोसुकै गलत मनसायले मन्त्री परिषदबाट निर्णय गराए तापनि आवश्यक अनुसन्धान र कारबाही केही पनि नहुने। गणतन्त्र त आयो तर केवल छोटे राजाहरूका लागि मात्रै, पदको दुरुपयोग गरेर उनीहरूले जे पनि गर्न मिल्ने, सामान्य नागरिकमाथि मात्रै कानुनी डण्डा बज्रने। प्रधानमन्त्री तहबाट भएका सबै निर्णयमा अख्तियारले आवश्यक अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउन नमिल्ला, तर केही त्यस्ता विषय जसले राष्ट्रघात गर्ने मनसाय राखेको होस् त्यसमा भने अङ्कुश लगाउनै पर्ने देखिन्छ। गलत गर्नेहरूमाथि कानुनी डण्डा बजार्नुपर्छ। माधव नेपालहरूले आफू प्रधानमन्त्री भएको समयमा भूमाफियाहरूको स्वार्थपूर्तिका लागि गरेको यो दुईवटा निर्णयले उनी आलोचित बन्दै आइरहेका छन्। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा त्यस्तै लेखिदिनुहोला। तपाईँ हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।